ग्राभिटी ड्याममा विभिन्न किसिमका मोड्स अफ फेलरहरू हेर्ने क्रममा अर्को एउटा इन्ट्रेस्टिङ फेलर भनेको कम्प्रेसनको कारणले आउन सक्ने फेलर छ यो ड्याममा। हामीले अघि होरिजेन्टल फोर्सहरू कतिवटा आउन सक्थ्यो भनेर हेऱ्यौँ भने हाइड्रोस्ट्याटिक आउन सक्थ्यो, hydrodynamic, silt, wind, inertial force सबै यो डिरेक्सनमा लाग्यो भने यो ड्यामलाई स्लाइडिङ पनि गर्न सक्छ एउटा फेलर। अर्को फेलर भनेको यो कम्प्लिट फोर्सेसहरूले टोको अबाउटबाट ओभरटर्न पनि गर्न सक्थ्यो भनेर हेऱ्यौँ। अब कम्प्रेसनको कारणले पनि यो ड्याम फेल हुन सक्छ। कम्प्रेसन गराउने भनेको यो भर्टिकल फोर्सले हो। भर्टिकल फोर्स आउने भनेको एउटा ड्यामको वेट हो, अर्को भनेको अपलिफ्ट हो। यसमा यदि ग्राउन्ड एक्सिलरेसन अपवार्ड अथवा डाउनवार्ड आयो भने इनर्सियल फोर्स पनि यही सँगसँगै एड पनि हुनसक्छ, सबट्र्याक्ट पनि हुनसक्छ। अब भर्टिकल फोर्सको कारणले आउन सक्ने फेलरलाई कम्प्रेसनको रूपमा स्टडी गर्नको लागि मैले एउटा एक्सियल डाइरेक्ट स्ट्रेस भनेर भने। एक्सियल डाइरेक्ट स्ट्रेस भनेको यदि यो सेन्टरमै फोर्स आउँछ भने यसले यसलाई थिच्छ, त्यसलाई हामी एक्सियल डाइरेक्ट स्ट्रेस भन्छौँ। यो डाइरेक्ट स्ट्रेसको रूपमा आउँछ। तर रिजल्टेन्ट फोर्स यसमै यसरी नलागिकन यदि यसरी एङ्गल बनाएर गयो अनि यो पार्टमा यसले काट्यो भने यो पार्टबाट फोर्स लाग्यो भने डाइरेक्ट स्ट्रेस त दिन्छ दिन्छ, यसले यो सीको अबाउटबाट यसलाई घुमाउन पनि खोजेको हुन्छ। यो घुमाउन खोज्ने स्ट्रेसलाई चाहिँ नि हामीले बेन्डिङ स्ट्रेस भनेर भन्छौँ। अब रिजल्टेन्ट फोर्स हेर्नुहुन्छ भने यो रिजल्टेन्ट फोर्स यसरी एक्ट गरेर यो पोइन्टमा गयो भने यहाँबाट होरिजेन्टल डिरेक्सनमा एउटा फोर्स अनि मैले भर्टिकल डिरेक्सनमा एउटा लिएँ भने होरिजेन्टल फोर्सले यो अबाउटकोबाट जिरो मोमेन्ट दिने भयो, भर्टिकल फोर्सले भर्टिकल फोर्स इन्टु ई दिँदाखेरि यो सेन्टरबाट यसलाई रोटेट गर्न खोज्ने भयो। भनेको मतलब ड्याममा यदि फोर्स चाहिँ नि आयो भने यसलाई यसरी पल्टाउन पनि सक्ने भयो, डाइरेक्टली थिच्ने त भयो भयो, यदि रिजल्टेन्ट यतातिर गयो भने यो थिचिने, पछाडिको पार्ट चाहिँ यसरी उचालिने हुन सक्छ। त्यसो भए यो मोमेन्टले दिने स्ट्रेस पनि मैले काउन्ट गर्न पर्यो भने यसलाई बेन्डिङ स्ट्रेसको रूपमा काउन्ट गर्न पर्यो। मोमेन्ट कति आयो भन्यो भने मोमेन्ट भनेको भर्टिकल फोर्स इन्टु इसेन्ट्रिसिटी बराबरको बेन्डिङ मोमेन्ट आयो। आई भनेको मोमेन्ट अफ इनर्सिया हो। मोमेन्ट अफ इनर्सिया लिँदा हामीले के गर्नुपर्छ भने जस्तै हामीले लेकमा डुङ्गा चलाएको छौँ भने डुङ्गा भनेको यो एक्सिसबाट यसरी यसरी पनि पल्टिन सक्छ, अर्को भनेको यो एक्सिसबाट पिचिङ एक्सिसबाट पिच पनि गर्न सक्छ, रोलिङ एक्सिसबाट रोल पनि हुन सक्छ। भनेको मतलब यो चाहिँ यसरी पल्टिन सक्ने चान्स चाहिँ बढी हुन्छ। अहिले फोर्सहरू यो ड्याममा सबै यसरी आयो भने यो ड्याम यसरी पल्टिन सक्छ। त्यसो भए पल्टिन सक्ने एक्सिस चाहिँ यो भयो भने यही एक्सिसको अबाउटबाट हामीले मोमेन्ट अफ इनर्सिया लिन पर्ने हुन्छ। मोमेन्ट अफ इनर्सिया भनेको रेक्ट्याङ्गुलर अब्जेक्टको लागि BD cube by 12 भनेर हामीले पढेका थियौँ। अब मैले यो एउटा क्रस सेक्सन लिएँ, यो एक्सिसलाई मैले यक्स यक्स एक्सिस भने भने मोमेन्ट अफ इनर्सिया अबाउट यो यक्स यक्स एक्सिस लिन पर्यो भने यसलाई बी यसलाई डी भने भने जुन एक्सिसबाट मोमेन्ट अफ इनर्सिया लिन खोजेको हो त्यसलाई चाहिँ नि हामीले बी भन्न पर्यो र यो एक्सिससँग पर्पेन्डिकुलर भएको डेप्थलाई मैले डी माने भने पर्पेन्डिकुलर एक्सिस चाहिँ डी क्युबको रूपमा आउँछ। अब मैले यहाँनिर हेरेँ भने यो प्लेनलाई मैले यसरी हेरेँ भने उतातिर कति छ मलाई थाहा छैन, मैले 1 मिटर भने यो एक्सिसबाट पल्टिन खोजेको छ भने यो एक्सिसको प्यारलेललाई मैले 1 लिन्छु, यसलाई 1 लिन्छु अनि योसँग पर्पेन्डिकुलर भएको यसलाई चाहिँ क्युब लिन्छु। भनेको मतलब मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ नि BD cube by 12 तपाईँहरूले लेख्नुहुन्छ भने बी भनेको प्यारलेल, प्यारलेल भनेको 1 आउनु पर्यो, डी को ठाउँमा चाहिँ यो बी आउने भयो किनभने यो एक्सिससँग पर्पेन्डिकुलर एक्सिस चाहिँ यो एक्सिसबाट पल्टिन खोज्यो भने पर्पेन्डिकुलर बी हो, भनेपछि यो चाहिँ बी क्युब बाई 12 भनेर आउँछ। Moment of inertia B cube by 12, Y भनेको एक्सट्रिम फाइबरको डिस्टेन्स हो, कुन एक्सिसबाट रोल हुन खोजेको छ यो एक्सिसबाट, यहाँबाट एक्सट्रिम फाइबरको डिस्टेन्स भनेको बी बाई 2। मैले वाइलाई बी बाई 2 राखेर यो बी क्युब बाई 12लाई काटेँ भने यो बी स्क्वायर बाई 6 आउँछ। बेन्डिङ स्ट्रेस चाहिँ यति भ्यालु आउने भयो। भने पछाडि यदि रिजल्टेन्ट फोर्स सेन्टरबाट सिफ्ट भएर अगाडि जान्छ भने यसले दिने बेन्डिङ स्ट्रेस पनि यो डाइरेक्ट स्ट्रेससँग चाहिँ हामीले जोडेर लिनुपर्ने हुन्छ। जोडेर लिँदाखेरि यदि कम्प्रेसनकै फर्ममा आएको छ, भर्टिकलले कम्प्रेसन दिए जस्तै यो रिजल्टेन्टले कम्प्रेसन दिन्छ भने यहाँतिर प्लस गर्न पर्यो, होइन उचालिन्छ टेन्सन दिन्छ भने चाहिँ भर्टिकल फोर्सले दिने कम्प्रेसनसँग यो उचालिने बेन्डिङ स्ट्रेस चाहिँ हामीले माइनस गरेर लिनुपर्ने हुन्छ। रिजल्ट्यान्ट भनेको मेजर फोर्सेसहरू कतातिर एक्ट गरेको छ, रिजल्ट त्यतैतिर आउने हो। रिजल्ट्यान्ट टोतिर एक्ट गर्छ भने टोटल कम्प्रेसन टोतिर आउँछ, हिलतिर चाहिँ नि टेन्सन आउँछ। टेन्सन भन्यो भने यो माइनस साइनले गर्दाखेरि यो ओभरअल साइन चाहिँ यदि नेगेटिभ हुन्छ भने त्यतिखेर हाम्रो यो हिलमा चाहिँ टेन्सन आउन सक्छ। अब मैले हिलमा टेन्सन आउन नदिनको लागि, किनभने यो कन्क्रिट ग्राभिटी ड्याम हो, कन्क्रिटले बनेको हुन्छ। कन्क्रिट ग्राभिटी ड्याममा टेन्सन फेलरले चाहिँ क्र्याक ल्याउन सक्छ, किनभने कन्क्रिट टेन्सनमा विक हुन्छ। हामीले पढ्दाखेरि पनि टेन्साइल स्ट्रेस भनेको चाहिँ 1/10 अफ कम्प्रेसिभ स्ट्रेस लिने गर्छौँ, त्यो भनेको 0.7 अन्डर रुट अफ FCK लिने गर्छौँ। भनेको टेन्साइल स्ट्रेस रेजिस्ट चाहिँ निकै नै कम गर्न सक्छ, गर्न त सक्छ तर निकै नै कम गर्छ। हामीले चाहिँ सकेसम्म टेन्साइल स्ट्रेस आउँदै नआओस् भन्ने कन्डिसनको लागि चाहिँ के गर्छौँ भने यो नेगेटिभ बनाउन सक्ने टर्मलाई म्याक्सिमम् गए जिरोसम्म जाऊ तर नेगेटिभ नजाऊ भनेर मैले यो टर्मलाई जिरो गरेँ भने एक्सप्रेसन भनेको यसलाई जिरो गर्दाखेरि इसेन्ट्रिसिटी भनेको B/6 आउँछ। अब मैले के भनेको भने यो टर्म चाहिँ म्याक्सिमम् भए जिरो हुनु पर्यो, यो टर्म नेगेटिभ हुनु भएन। त्यसो भए मैले जिरो कन्डिसन क्रिटिकल कन्डिसन लाउने भए इसेन्ट्रिसिटीको भ्यालु चाहिँ B/6 आउँछ। त्यसको मिनिङ के हो भने रिजल्टेन्ट फोर्स हट्दै जान्छ भने सेन्टरबाट B/6 टाढासम्म जान सक्छ। यदि त्योभन्दा बढी जाने कन्डिसन बनाइदिनु भयो भने यो फोर्सले यसलाई उचाल्न सक्छ, यहाँ टेन्सन पनि डेभलप हुन सक्छ। भनेपछि इसेन्ट्रिसिटीको भ्यालु B/6 हुन पर्यो। यो B/6 right डिरेक्सनमा मात्रै होइन, यो कन्डिसन चाहिँ रिजर्भोयर एम्प्टी कन्डिसनमा लेफ्टतिर पनि रिजल्टेन्ट सिफ्ट हुन सक्छ। त्यही भएर लेफ्टतिर पनि B/6 भन्दा बढी जान भएन, नभए रिजल्टेन्ट यता सिफ्ट हुँदाखेरि यहाँनिर कम्प्रेसन आउने, यहाँ टेन्सन आउन सक्छ। यहाँ पनि त टेन्सन आउनु भएन। रिजर्भोयर एम्प्टी कन्डिसन भनेको रिजर्भोयर कन्स्ट्रक्सन गर्ने क्रममा पानी नहुँदाखेरि एम्प्टी कन्डिसनमा पनि हामीले चेक गर्दाखेरि चाहिँ यो रिजल्टेन्ट चाहिँ यतातिर सिफ्ट हुन सक्ने कन्डिसनलाई पनि हामीले चेक गर्नुपर्छ। भनेको मतलब सेन्टरबाट लेफ्टतिर पनि राइटतिर पनि B/6 भन्दा पर चाहिँ रिजल्टेन्ट जान भएन। भनेपछि सेन्टरबाट यता र उता B/6 भनेको यो B/3 भित्र पर्ने भयो, रिजल्टेन्ट चाहिँ नि B/3 भित्र पर्नु पर्यो। त्यो भनेको मतलब मिडल थर्डभित्र पर्नु पर्यो। यसैलाई हामीले मिडल थर्ड रुल भन्छौँ। त्यसो भए यसमा टेन्सन आउँछ भने कन्क्रिटमा आउन दिउँ न त भन्यो भने हामीले त्यसको फेलर अब्जर्भ गर्ने हो भने यदि यो पार्टमा टेन्सन आयो भने यो चाहिँ हाम्रो खुट्टा जस्तै सम्झिनु, खुट्टाको यो हिल हो, यो चाहिँ टो औँला भएको पार्ट टो हो। यदि कुर्कुचातिर हाम्रो क्र्याक आउँदै गयो भने हामी यो कुर्कुचाले टेक्न सक्दैनौँ, त्यस्तै गरेर यो ड्यामले पनि टेक्न सक्दैन, यो पार्ट काम नलाग्ने हुन्छ। त्यो काम नलाग्ने हुँदाखेरि सबै फोर्स जति यो बाँकी भएको पार्टतिर सिफ्ट हुन्छ। अब यो क्र्याक बढ्दै जाने, हाम्रो पनि कुर्कुचाको घाउ बढ्दै जाने हो भने हामीले बाँकी टेक्नुपर्ने चाहिँ यो औँलाले मात्रै हुन्छ। अब औँलाले तपाईँले कति टेक्न सक्नुहुन्छ, पछि यो औँलाले टेक्नै नसक्ने हुँदाखेरि औँला जति चाहिँ सबै भाँचिएर जान्छ। भनेको मतलब टेन्सनले क्र्याक डेभलप गर्छ, इनिसिएट गर्छ, तर अल्टिमेटली सबै फोर्स जति चाहिँ बाँकी एरियामा कन्सन्ट्रेट हुने हुँदा त्यो बाँकी फोर्सले चाहिँ यसमा कम्प्रेसन फेलर ल्याउँछ। अल्टिमेटली फेल हुने कम्प्रेसनमै हो, तर त्यो चाहिँ टेन्सनले इनिसिएट गर्यो भन्ने कुरा तपाईँहरूलाई बुझाउन खोजेको। यहाँ क्र्याक आयो भने पानी तलतिर अपलिफ्ट दिँदाखेरि पनि सबै पानी यो क्र्याकबाट छिरेर सबैले बराबर फोर्स दिँदै जान्छ। भनेको मतलब अपलिफ्ट फोर्स पनि बढेर जान्छ। अपलिफ्ट फोर्स बढेर गयो भने यो वेटले स्टेबिलिटी दिएको थियो, तपाईँले अपलिफ्टले वेट घटाइदिनु भयो भने चाहिँ त्यतिखेर हामीलाई झन् क्रिटिकल कन्डिसन आउने हुन्छ। त्यही भएर हामीले टेन्सन फेलर चाहिँ अभोइड गर्नुपर्छ। त्यसको लागि रिजल्टेन्ट चाहिँ नि मिडल थर्डभित्र पर्नुपर्छ। त्योभन्दा बाहिर गयो भने चाहिँ यतातिर गयो भने टेन्सन हिलतिर आउन सक्छ, रिजल्टेन्ट यतातिर गयो भने टोतिर टेन्सन आउन सक्छ। हामीले त्यो चाहिँ अभोइड गर्नुपर्छ।